लोनको लागि के छ भने 10 रुपियाँ 20 रुपियाँ भए 1000, 10,000, 1 लाख, 2 लाखले चाहिँ अब लोन लिएर फाइदा पनि छैन। हामीले धेरै लोन, करोडौँको लोन लिएपछि बल्ल 11% मात्र ब्याज छ। अब कुरो आयो 11% मात्र ब्याज छ। अनि यस्तो संस्थाहरू नभएको भए नेपालमा के हुन्थ्यो त? डेढा लिनु पर्थ्यो, डेढा 100को 150 तिर्नु पर्थ्यो। के अरे बनिबुर्ती गरेर कसैको घरमा गएर के अरे दिनभरि काम गरेर त्यसबाट दुई चार पैसा हुन्छ, खान्छु पनि, त्यो पैसा जम्मा गरेर महिनामा नभए दिनहुँ ल्याएर जम्मा गर्छु।
रु 10,93,54,61,398 रहेको छ। लगानी गर्दा कर्जा सूचना केन्द्र सदस्यको ऋण तिर्न सक्ने क्षमता, धितोको सुरक्षण, आय स्रोत, परियोजनाको अवस्था, 5C विश्लेषण, निजको विगतको कारोबारको रेकर्ड, पारिवारिक अवस्था, आचरणलाई विश्लेषण गरेर ऋण लगानी गरिएको छ।
आवास ऋणमा 4297 जनाले गत वर्ष ऋण लगानी गरिएको छ भनेदेखि 1 अर्ब 17 करोड 22 लाख 21,500 रुपियाँ लगानी गरिएको थियो। त्यसै गरेर कृषि ऋणमा 3030 जनालाई चाहिँ लगानी गरिएकोमा 66 करोड 61 लाख 81 हजार रुपियाँ ऋण लगानी गरिएको थियो। हरित ऊर्जा ऋणमा 6279 जनालाई 6 करोड 16 लाख 56 हजार रुपियाँ ऋण लगानी गरिएको थियो भने आय आर्जन ऋण 45,073 जनालाई 3 अरब 81 करोड 54 लाख 63 हजार रुपियाँ लगानी गरिएको थियो। त्यसै गरेर लघु उद्यम ऋण 3853 जनालाई 1 अर्ब 30 करोड 37 लाख 59 हजार रुपियाँ लगानी गरिएको थियो र लघु साना तथा मझौला ऋण उद्यमी 632 जनालाई 37 लाख 99 हजार 37 करोड 99 लाख 37 हजार रुपियाँ पैसा लगानी गरिएको थियो। त्यसै गरेर सरल ऋण 454 जनालाई 6 करोड 27 लाख 12 हजार 300 रुपियाँ लगानी गरिएको थियो गत वर्ष भने प्रोफेसनल लोन 7 जनालाई 31 लाख रुपियाँ लगानी गरिएको छ र युवा स्वरोजगार ऋण 89 जनालाई 2 करोड 93 लाख 49 हजार 500 रुपियाँ लगानी गरिएको थियो र नियमित ऋण लगानी 333 जनालाई 18 करोड 80 लाख 5 हजार रुपियाँ लगानी गरेर जम्मा 64,047 जनालाई 7 अर्ब 68 करोड 23 लाख 84 हजार 300 रुपियाँ लगानी गरिएको छ।
नमस्कार, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। तर ह्याप्पी न्यु इयर हाम्रो देशको लागि होइन, हाम्रो नेपाल देश ह्याप्पी न्यु इयरको लायक होइन। ह्याप्पी न्यु इयर हाम्रो नेपालदेखि अरू बाहेकको देशहरूलाई ह्याप्पी न्यु इयरको लागि हो। त्यस कारणले मैले पनि ह्याप्पी न्यु इयर भनेको छु। अन्यथा केही नसोच्नु होला, प्लिज मेरो युट्युब च्यानलमा लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। आज म लिएर गइरहेको छु एउटा 3 नम्बरको एउटा प्रोग्राम छ। त्यो प्रोग्राममा के रहेछ रहस्य त्यो गएर बुझ्नु, पुरा भिडियो हेर्नु होला अन्तिमसम्म। आजको भिडियो राम्रो छ, हेर्नु त कस्तो भिडियो रहेछ। वाह, पोखरी नै पोखरी है, पोखरी नै पोखरी, पुरै खतरा बाटो। 3 नम्बर भनेको शनेश्वरी बजार पर्छ र तमाई नगरपालिका वडा नम्बर 6 पर्छ। म यो चाहिँ सिँगाडीको बिचको बाटो आएँ, सिधा बिच बाटो आइनँ। 3 नम्बरदेखि सिधा पूर्व बाटो निस्किन्छ यो चाहिँ। यहाँ चाहिँ पोखरी पोखरी हेर्नुहुन्छ र कजला पुल बन्दैछ, त्यो पनि भिडियो त्यस ध्यान आकर्षण होस् भनेर यताबाट आएको हो। बिचको बाटो त भएकै छ। शनेश्वरी बजारदेखि पूर्व छु, होइन कजला पुलदेखि पूर्व केही भाइहरू कुरा गर्छौँ हामी यहाँ लगभग आज ह्याप्पी न्यु इयरको बारेमा। भाइहरू ह्याप्पी न्यु इयर, फेरि पनि ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर छ है सबलाई। हो के अरे अहिले हाम्रो आएको छैन, हाम्रो आउनु टाइम छ, वैशाखमा आउँछ।
ल हो, वैशाख 1 गते हामी मनाउँछौँ नि, जे होस् मनाउँछौँ हामी योभन्दा बढी बढी।
अझै धुमधाम तरिकाले र वैशाख 1 गते
जस्तो अरू अरू देशमा हामी जति मनाउँछन् नि त्योभन्दा बढी हामी मनाउँछौँ नेपालमा है। र भाइहरूको एउटा यसो चाहना छ अरे, के छ तिम्रो आइडी?
हाम्रो टिकटक आइडीमा फलो गरिदिनु न।
वा ल ल, टिकटक आइडी।
हाम्रो एउटा आइडी छ सानो डना 99, त्यसमा गएर अलिक सपोर्ट गरिदिनु होला।
ल ल ल, धन्यवाद। ल यति भन्दै म अगाडि बढ्न चाहन्छु। ल ल, धन्यवाद भाइ। र मेरो युट्युब च्यानलमा पनि
तपाईँको युट्युब च्यानलको नाम चाहिँ भन्नु न।
यहाँ हेर्नु है, कजला पुल बन्दैछ। वा, कजला पुल मजाले बन्दैछ। त्यो भिडियो हेर्न चाहन्छु म चाहिँ। क्या मजाको, यो धेरै दुःख पाएको रहेछ हामी। अब यो केही दिन मात्रै बाँकी छ यो दुःख कट्ने, यहाँको पिच बाटो पनि भइहाल्छ। र पुलको निर्माण यहाँ बन्दैछ कस्तो तरिकाले। वाउ, क्या मजाको सिन छ, क्या मजाको। यहाँ सानो पुल छ, त्यो सानो पुल अब केही दिन मात्रै बाँकी छ। पहिला हामी यही पुलबाट आउने आउने गर्थेँ। अब यस्तै गरी यहाँ सानो पुलको निरीक्षण जाउँ न, कसरी बन्दैछ, के गर्दैछ। यहाँ हेर्नु झरना पनि रहेछ। आमामा, क्या राम्रो झरना। ओ my God, क्या दामी छ झरना। यो कजला हो, यहाँ चाहिँ भर्खर बनिरहेको छ। अनि यताको कुरा हजुर हजुर, अनि यता पुरै बन्न बाँकी छ, अझै पुरै खाल्टै खाल्टो छ। यसमा यस्तै गरी स्याम चाहिँ यहाँ पनि बन्छ। र यता एक्सकाभेटरले खनिराख्नु छ हाम्रो। यो पानी चाहिँ बाह्रै महिना क्या आउँछ, पुरै बाह्रै महिना यो पानी चाहिँ आउँछ। यो बाह्रै महिनाको पानी यो, त्यस कारणले पुल अनिवार्य छ। 3 नम्बर शनेश्वरी बजारदेखि सिँगाडीको बाटो छ। यो सिधै कहाँ भन्छ भने चटपटे चोकको बाटो जोडान हुन्छ। पछिको पनि कुराहरू देखाउँछु म। यो सानो यो पहिलाको बाटोहरू जुन थियो त्यस्तै बाटोको यो कजला पुल यहाँ थियो पहिला सुरुमा। अहिले चाहिँ यो पुल बन्नुको कारण यहाँ सरेको छ। अब सिधा बाटो बन्न छ यसरी सिधा, हामी केही दिनमा हेर्छौँ। ल, म चाहिँ एकैचोटि शनेश्वरी बजार जानेछु अब पुल तरेर। ल ल ल, मजाले यहाँ बाटो सिधा छ, खतरा पनि छ। ओइट, पुरै खतरा। आम्मामामामा, यहाँ हेर्नु दुईतिरै पानी छ, बिचमा पुल छ। योभन्दा खतरा खतरा पहिला थियो। त्यतिखेर म युट्युब च्यानल बनाएको थिइनँ, नभए त पहिलाको भिडियो मैले हुन्थ्यो, हेर्नुहुन्थ्यो। हेर्नु त, आम्मामामा, मजाले काम भइरहेछ, मस्त तरिकाले काम भइरहेछ। बिस्तारो। जाडो बडो है आमा, जाडो बडो। हजुर हजुर, थोरै यहाँ केही कच्ची बाटो छ, यसरी यहाँ पुरै बाटो बन्छ। यो पुरै जङ्गलै जङ्गल थियो पहिला चाहिँ, डरलाग्दो। यहाँदेखि आउँदा कसैलाई डर पनि लाग्थ्यो होला। यहाँ पिच छ है बा, साइज सानो छ। तोरी फल्दैछ, कुनै फुल्दैछ, फलिसक्यो पनि। म अब यसरी अब शनेश्वरी बजारको बारे तल डिस्क्रिप्सनमा दिन्छु। शनेश्वरी बजारको भिडियोहरू छ, कुन दिन लाग्छ त्यो थाहा पाइहाल्नुहुन्छ। सबै डिस्क्रिप्सनमा दिएको हुन्छु, त्यहाँ लिङ्क पठाइदिएको हुन्छु। भिडियोहरू, अरू भिडियोहरू पनि हेर्नु होला शनेश्वरी बजारको। 3 नम्बर बजार आइपुग्न आँटेको, आँटेको होइन, आँटिसकेँ, पुगिसकेँ भन्दा पनि हुन्छ। यो उत्तर दक्षिणको बाटो, पूर्व पश्चिमको बाटो, पश्चिम जान्छ चटपटे चोक, आनन्द चोक जान्छ। उत्तर भनेको सौठा उर्लाबारी, दक्षिणतिर भनेको कल्याणपुर बोर्डरसम्म जान्छ। यता पश्चिम भनेको मेन रोडको भनेको बाटो, विराटनगरको बाटो। यहाँ चाहिँ आज के छ बुझ्नु पर्यो, त्यहीँ गएर के रहेछ बुझाउन चाहन्छु। सबैभन्दा सुरुमा त यहाँ मन्दिर छ, दुर्गा मन्दिर, जय दुर्गा माता की ढोक गरेँ। त्यसपछि यहाँ के रहेछ, बजार व्यवस्थापन समितिको प्राङ्गण भनेको घरमै त्यहाँ के रहेछ, हाम्रो सरहरू, ठिक छ सर, म यता गएँ होला। के कुरा छ हेर्नु, यहाँ हेर्नुपर्छ। समस्या।
बाख्रा, च्याखुरे बाख्रा, कुनै खसी, मासु, त्यति मात्रै बुझ्दो रहेछ।
वाह।
होइन रहेछ, बाख्राको मासु पनि खाँदो रहेछ।
मजाको रहेछ।
बाख्राको दुध 15 लिटर 20 लिटर दिँदो रहेछ र बाख्राको दुधको छुर्पी यति डिमान्ड रहेछ विश्वमा।
सहारा नेपाल
हामीले त्यो हाम्रो लागि यो घाँस पनि कति हुन्छ मात्रै त्यो प्रविधि मात्रै नभएको रहेछ।
बचत तथा ऋण सहकारी संस्था लिमिटेड 28औं वार्षिक साधारण सभा आज भइरहेछ 2081 को लगभग आज नयाँ वर्षको शुभकामना दिँदै।
छक्क परेर गयो, यहाँ सबैतिर हामीले डुलायौँ। यति धेरै उब्जाउ हुने ठाउँमा यो खालका बाख्रा पाल्नुहोस् र त्यसको बजारीकरणको लागि हामी सहयोग गर्छौँ भनेर गएका छन्। हामी अवश्य ती कार्यक्रमहरू लिएर आउनेछौँ। बाख्रा पनि यत्र यत्र हुँदो रहेछ, भैँसीका बाख्रा यात्रा दुध ढाँचा पनि यत्र यत्र हो, यहाँको जर्सी गाईको भन्दा ठुल्ठुलो। अब कार्यक्रमहरू त्यसरी गरेर आम्दानीका स्रोतहरू यो 30 क्लबमा पनि त्यस्ता खालका नानी भाइहरू जोडिएर काम गरेका रहेछन्। क्यालेन्डर छपाई पत्रिका प्रकाशन तथा प्रवर्धनात्मक सामग्री संस्थाले यस वर्ष 1 लाख जति क्यालेन्डर छपाई गर्नेछ। संस्थाको गतिविधिले नियमित सदस्य समुदाय तथा सरोकारवाला निकायहरूलाई जानकारी गराउने उद्देश्यले त्रैमासिक पत्रिका प्रकाशनलाई नियमितता दिइनेछ। त्यसै गरी बचत तथा ऋण सेवा बारेमा जानकारी गराउने लिफलेट तथा छौता भिडियो परिचय पुस्तिकाहरू साथै संस्थाको आवश्यकता अनुसार अन्य नियमित सूचनामूलक प्रवर्धनात्मक प्रकाशन सामग्रीहरू प्रकाशन र प्रसारण गरिनेछ। सम्मान तथा पुरस्कार प्रोफेसर मोहम्मद युनुस पुरस्कार सहकारीको कायमबाट गरिबी मुक्त भई सफल भएका सदस्यहरूमध्ये एक महिला उद्यमीलाई रु 51,000 राशिबाट पुरस्कृत तथा सम्मानित गरिनेछ। मैले अघि 30 क्लब भने 30 क्लबको सोच, त्यो परिकल्पना र त्यसबाट गरिबी उन्मूलन हुन्छ भनेर बङ्गलादेशका हालका कार्यकारी प्रमुख प्रधानमन्त्री कार्यकारी प्रमुख प्रोफेसर मोहम्मद युनुस, जसले यही कार्यक्रम ल्याए बापत 2006मा नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँले परिवर्तन गरेको सिद्धान्त हो र उहाँकै नाममा संस्थाले 51,000 राशि यहाँहरूमध्येबाट लघुवित्तका सदस्यहरूले जसले उदाहरणीय रूपमा काम गर्नुभएको छ उहाँलाई 51,000 रुपियाँको पुरस्कार राशि वार्षिक रूपमा संस्थाले दिँदै आइरहेको छ। सहारा सहकारी पत्रकारिता पुरस्कार यो सहकारीहरूको विकास प्रवर्धनका लागि लेख रचना प्रकाशन गरी सहकारीको क्षेत्रको प्रवर्धनमा सहयोग पुर्याउने एकजना पत्रकारलाई पुरस्कृत गरिनेछ। उत्कृष्ट उद्यमी पुरस्कार यस संस्थाबाट ऋण लिई सफल व्यवसाय गरिरहेका 20 उद्यमीहरूलाई पुरस्कृत गरिनेछ। राष्ट्रिय प्रतिभा पुरस्कार यस कला, संस्कृति, साहित्य र खेलकुद क्षेत्रमा जस्ता क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई व्यक्तित्वलाई राष्ट्रिय प्रतिभा पुरस्कार पुरस्कृत गरिनेछ। वार्षिक उत्सव यस वर्ष पनि यस संस्थाको 29औं वार्षिक उत्सव सेवा केन्द्र स्तर तथा केन्द्रीय स्तरमा विभिन्न रचनात्मक कार्यक्रमको आयोजना गरी मनाइनेछ। हाम्रो चैत्र 21 गते पर्छ वार्षिक उत्सव। मैले सहाराका बारेमा, सहाराले गर्ने कार्यक्रमहरूका बारेमा, सम्भावित कार्यक्रमहरूका बारेमा, नीति तथा कार्यक्रम, आगामी वर्ष गर्ने कार्यक्रमहरू र भविष्यमा गरिने कार्यक्रमहरूको बारेमा र थप यहाँहरूसँगको सुझाव सल्लाहका आधारमा अरू आउने कार्यक्रमको बारेमा हामी कार्यक्रमहरू गर्न सक्छौँ, सक्षम छौँ। यहाँहरूसँग जोडिन तयार छौँ। यहाँहरूले जसरी माया दिइरहनु भएको छ त्यसरी गरी हामी पनि यहाँहरूसँग माया साट्न भनेर आएका छौँ र यहाँहरूका वित्तीय आवश्यकता, सामाजिक आवश्यकता, स्वास्थ्यको कुराहरू भयो, अन्य ज्येष्ठको जन्मदेखि मृत्युसम्म सहारै छ भने अन्तिममा सहारा भए अरू किन खोज्ने? यसो हुँदा सम्पूर्ण वित्तीय समस्याहरूको समाधान सहाराले पुरा गरेपछि अन्त्यमा किन आबद्ध हुनु पर्यो भन्ने प्रश्न राख्दै सहाराको मात्र सदस्य हुन हाम्रो अनुरोध मात्रै है, जबरजस्ती चाहिँ होइन। यहाँहरूलाई हामीले हाम्रा कार्यक्रम हेरेर चित्त बुझ्छ, मैले अघि नै भनिसकेँ, चित्त बुझ्छ भने सहाराको मात्रै हुनु पर्यो। अन्य सहकारी संस्थाहरूमा बसेका सदस्यहरूसँग अन्तर्क्रिया गरी सहारा नेपाल शाखाको मात्र आबद्ध हुन प्रेरित गरे त्यो हाम्रो शाखाले, हाम्रो कर्मचारीले मात्रै यो सक्नु, समाज धेरै छ, कर्मचारी थोरै हुनुहुन्छ, तर यहाँहरूका छर छिमेकी, आफन्त, नाता गोता होइन हौ, सहाराले त धेरै गफ चाहिँ गर्यो, के हुन्छ कसो हुन्छ, जाउँ कि जाउँ कि लाग्यो, तपाईँ त्यता छ भने आइजाऊ भनेर यहाँहरूले बल जोड गरिदिनु भयो भने र ऋण पनि पाउने, अन्य सेवादार पनि पाउने भनेपछि ठिकै रहेछ कि भन्ने लाग्छ यहाँहरूलाई भने यहाँहरूकै जोडबाट अझै सदस्य बढाउने कुरामा यहाँहरूको सहयोग रहनेछ भन्ने आश गरेका छौँ। दोहोरो सदस्यता लिएका सहकारीका सदस्यलाई कुनै पनि समिति उपसमितिहरूमा राखिने छैन। हालसम्म संस्थाले 1,27,000 सदस्यहरूलाई कोकोमिक्समा आबद्धता गराइसकेकोले यसै अवधिभित्र सम्पूर्ण सदस्यलाई कोकोमिक्समा आबद्धता गराई दोहोरो सदस्यताको अन्त्य गरिनेछ। मैले अघि नै यसको बारेमा यहाँहरूसँग व्याख्या गरिसकेँ। गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्ने यस संस्थासँग एकीकरण भएका संस्थाहरूबाट आएका तथा हाल यस संस्थासँग रहेका गैर ब्याङ्किङ र पुनः प्रयोग नहुने सामग्रीहरू प्रक्रियागत रूपमा बिक्री वितरण गरिनेछ।
नमस्कार। नमस्कार।
कार्यक्रमको निरन्तर यस संस्था क्रमबाट जोडेर एकल रूपमा सहारा शिक्षा सदन र सर्वप्रथम केन्द्र सञ्चालन सहयोगलाई मान्यता दिनेछ।
सर नमस्कार। सर नमस्कार।
अब मैले मेरो कार्यक्रम, मेरो नीति तथा कार्यक्रम, अध्यक्षको प्रतिवेदन लगायत यहाँहरूसँगको निकै समय मैले लिएँ, निकै लामो समय लिएँ।
नमस्कार।
यहाँहरू एकदम आफ्नो अमूल्य समय लिएर सुनि पनि दिनुभयो, धैर्यपूर्वक सुनिदिनु भएको छ।
नमस्कार।
र कार्यक्रममा कतिपय कुराहरू यहाँ बोल्दा बोल्दै नबुझेको पनि हुनसक्छ। बुझिएको छैन भने अहिले एउटा समय आउँछ, त्यो समयमा आफ्नो हात उठाएर कार्यक्रम यो भनेको के हो र यहाँ यस्तो भएको छ अथवा हामीलाई यसो भएको छ भनेर यहाँहरूले क्वेसन गर्न सक्नुहुनेछ। र राष्ट्रिय संस्थाले पुरस्कृत गरेर हामीसँग कार्यक्रममा सहभागी हुन सक्नुभएको थियो। र सम्पूर्णमा मैले अहिलेलाई यति नै कुरा राख्दै फेरि पनि यहाँहरूले सोधिदिनु भयो भने त्यसको चाहिँ मा उत्तर दिनको लागि अवश्य अवसर दिनुहुनेछ भन्दै पुनः सहारा साकोस केन्द्रीय कार्यालयको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय सहकारी।
28औं साधारण सभामा प्रगति प्रतिवेदन र संस्थाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरेर हाम्रा सहारा नेपाल साकोसका सञ्चालक समिति सदस्य श्री भोला धितालज्यू यहाँबाट हामीबाट बिदा भइसक्नु भएको छ। यस पछाडि यहाँ हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहेको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म रङ्गेली 5 निवासी सामाजिक व्यक्तित्व श्री श्रवण कुमार मण्डलज्यूलाई यहाँ अगाडि निमन्त्रणा गर्दछु। त्यसै गरी पत्रकार मित्र श्री भजहरि ताजपुराज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
अतिथिको आसन ग्रहण गर्ने क्रममा हाम्रो चौठा बहुमुखी क्याम्पसका प्राध्यापक श्री घनेन्द्र बहादुर चौहानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। यस पछाडि हामीलाई यहाँ कार्यक्रममा जुन मन्तव्य मात्रै सुन्दा सुन्दा केही दिगदारी भएको महसुस हुनसक्छ, त्यसले गर्दा हाम्रो सानी बहिनी, हाम्रै छिमेकी बहिनी रतमाई 6 शनिश्चरी निवासिनी उपस्थित हाम्रो कार्यक्रमका प्रमुख अतिथि रतमा नगरपालिकाका नगर प्रमुख श्री नागेश्वर प्रसाद गनगाईज्यूकोमा जानलाई सहज वातावरण बनाइदिनु हुन हाम्रो कार्यक्रमको बिचमै उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्दै हाम्रो जुन कार्यक्रमका प्रमुख अतिथि रतमा नगरपालिकाका नगर प्रमुखज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सञ्चालिकाजी। आजका यस कार्यक्रमका अध्यक्ष महोदय एवं विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सिआर सदस्यहरू, म सबैलाई चाहिँ रतुवामाई नगरपालिकाको तर्फबाट विशेष विशेष यो जाडोमा पनि तपाईहरू उपस्थित हुनुभएकोमा चाहिँ विशेष विशेष धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। रतुवामाई नगरपालिकाले नमस्कार पनि गर्दछ, स्वागत पनि गर्दछ। जाडो छ धेरै र धेरै म चाहिँ यहाँ समय लिन चाहन्न। र यसरी अब मैले त के अरे यो प्रतिवेदन मेरो हातमा लगभग आधी घन्टा वा एक घन्टा अगाडि आएको हुनाले चाहिँ अलिअलि मैले अध्ययन पनि गरेँ र सानो अध्ययनले चाहिँ विस्तृत कुरो चाहिँ भन्न चाहिँ गाह्रो हुन्छ। म चाहिँ एउटै कुरो तपाईहरूको समक्षमा राख्न चाहन्छु। यो संस्था 4-5 वटा जिल्लामा चाहिँ फैलिएको छ। 4-5 वटा छवटा जिल्लामा चाहिँ यो संस्था विस्तार भएको मैले यो प्रतिवेदनमा पाएँ। संस्था एक प्रकारले यो प्रतिवेदन हेर्दा र प्रतिवेदन प्रस्तुत गर्ने साथीले चाहिँ जे जति भन्नुभयो त्यो तपाईहरूको लागि हो। र म चाहिँ यो संस्थाको फाउन्डरलाई चाहिँ र यो संस्थाको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँलाई चाहिँ म सल्लाह के दिन चाहन्छु भने तपाईँको यो प्रतिवेदनमा जे जति प्रस्तुत भएको छ, जे जति उल्लेख गरिएको छ र जे जति ऐन, विधान अनि कार्यविधि छ, यसलाई चाहिँ सहर्ष कार्यान्वयन गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। र यो कार्य प्रतिवेदनमा तपाईहरूको हातमा, सबैको हातमा प्रतिवेदन होला र यो प्रतिवेदन अनुसार कार्यान्वयन हुन्छ हुँदैन भन्ने निगरानी गर्ने तपाईँहरू हो। वास्तवमा यसमा जे जति लेखिएको छ र यो प्रतिवेदन प्रस्तुत हुँदा प्रस्तुताबाट मैले थाहा पाएअनुसार कार्यान्वयन यदि छ भने चाहिँ धेरै राम्रो संस्था हो यो चाहिँ। यो हाम्रो लागि संस्था हो, हामी गरिबहरूको लागि संस्था हो, हामी विपन्न परिवारको लागि संस्था हो। हाम्रै लगानीबाट, हाम्रै सेयर सदस्यको रकमबाट यो संस्था चलेको हुनाले यो कार्यविधिमा, ऐनमा र यसको विधानमा जे छ सेयर सदस्यहरूले पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ इमान्दारीका साथ। यो विधानमा के लेखिएको छ?
यो लाइन अलिकति डिस्टर्ब कारणले, प्राविधिक बिग्रेको कारणले त्यस क्षमा प्रार्थी छौँ र सञ्चालन अगाडि नै रहन्छ। यो जानकारी तपाईँ पुरै पाउनुहुन्छ। निकै राम्ररी पुरै भिडियो हेर्नुहोला। विस्तृत रूपमा श्री नागेश्वर प्रसाद सिंह मेहरज्यूको मुखारविन्दबाट।
विधानमा जे लेखिएको छ त्यो तपाईहरूले बुझेर अनि तपाईहरूले जानेर यो संस्थामा सेयर सदस्य हुँदा मलाई चाहिँ यी यी फाइदाहरू छन्, ती फाइदाहरू तपाईहरूले प्राप्त गर्नुभएको छ छैन भन्ने कुरा त्यो त तपाईँहरू जान्नुहुन्छ, मलाई त थाहा छैन। कार्यान्वयन त तपाईँहरूले गर्नुपर्ने हो, कार्यान्वयन के अरे अफिसबाट गर्नुपर्ने हो। र तपाईँहरूले जुन कुरोको लागि, जुन उद्देश्य र जुन लक्ष्यको लागि तपाईँहरू सेयर सदस्य बन्नुभएको छ त्यो चाहिँ तपाईँहरू पाउनुहुन्छ पाउनुहुन्न यो प्रतिवेदनमा लेखिए अनुसार चाहिँ हुनुपर्छ। सरकारले राम्रो कुरा अथवा यो सङ्घ संस्था, सहकारी संस्थाहरूले चाहिँ धेरै राम्रो हाम्रो लागि गरेको छ। हाम्रो पहिला हामी हुन त यहाँ बुजुर्ग ज्येष्ठ नागरिक यदि हुनुहुन्छ भने यो 10-20 वर्षभन्दा अगाडि यो हाम्रै गाउँठाउँमा हामीले के लिनु पर्थ्यो त? ऋण लिनु पर्थ्यो, व्यक्तिसँग ऋण लिनु पर्थ्यो र कति दिनु पर्थ्यो त? 2 महिना 3 महिनामा 1 रुपियाँ लिएपछि 1.5 रुपियाँ दिनु पर्थ्यो।
लाइनले जे होस् धोका दिइरहेको छ आज। त्यस अलिक गाह्रो हुने रहेछ उहाँलाई बोल्नलाई। माइक्रोफोनमा सबैजनाले सुन्नुहुन्थ्यो, अब अलिकति कम साउन्ड हुन्छ, लाउड स्पिकर हुँदैन। अहिले त्यहीको सिलसिलामा लगभग अहिले चियाको व्यवस्था गर्नुभएको छ।
आयो।
आयो अरे आयो।
ले चाहिँ अनुभव गरेकै हो। मेरो पालामा, अब तपाईँहरूको पालामा त यो नयाँ जुग आएको छ, नयाँ अनुसारको के अरे कार्यक्रम हुँदैछ। र पहिले पहिले हामीले चाहिँ व्यक्तिसँग लोन लिनु पर्थ्यो, कर्जा लिनु पर्थ्यो। 100 रुपियाँ लिएपछि 2-3 महिनामा हामीलाई चाहिँ कति तिर्नु पर्थ्यो? 150 रुपियाँ तिर्नु पर्थ्यो। तर अब यहाँबाट लोन लिँदा चाहिँ यी संस्थाहरू धेरै ठाउँमा खुलेको हुनाले यही 6 नम्बरमा धेरै संस्थाहरू खुलेका छन्। हुन त हाम्रो प्रस्तुत गर्ने साथीले चाहिँ के भन्नुभयो भने अब सहारा नेपालमा सदस्य बनेपछि अर्को सहकारी संस्थामा सदस्य बन्न पाइँदैन भन्ने कुरा नीति ल्याउँदैछ सरकारले। तर म चाहिँ के भन्छु भने यो नीति ल्याउन हुँदैन। जहाँ जसलाई प्रफिट हुन्छ, जतिवटा संस्थाबाट के अरे लोन लिन सकिन्छ, एउटै संस्थाले त लोन दिन सकिँदैन होला जस्तो छ मलाई। अब एउटै संस्थाले दियो भने ठिक छ, दिएन भने यहाँ लोनको लागि के छ भने 10 रुपियाँ 20 रुपियाँ वा 1000, 10,000, 1 लाख, 2 लाखले चाहिँ अब लोन लिएर फाइदा पनि छैन। हामीले धेरै लोन, करोडौँको लोन लिएपछि बल्ल चाहिँ फेरि उही हो दुर्गा प्रसाद जस्तो चाहिँ हुनु हुँदैन। र हाम्रो मिडियामा जुन आइरहेछ करोडौँको घोटाला गरिरहेछ, त्यस्तो लोन लिएर घोटाला गर्न हुँदैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यही अनुसार चाहिँ लोन लिने, तर त्यो लोन चाहिँ के गर्नुपर्छ त सदुपयोग गर्नुपर्छ, युटिलाइज गर्नुपर्छ। सदुपयोग भएन, लोन लियो अनि खाइहाल्यो, अब पैसा तिर्नु छैन भने यो संस्था डुब्छ। त्यसैले तपाईँहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने जुन कामको लागि लिइन्छ लोन, त्यो काम गर्ने, त्यो उद्देश्य पुरा गर्ने र यसको के अरे विधानमा के छ त, यो संस्थाको विधानमा के छ त, त्यो विधान अनुसार तपाईँहरू पनि सक्रिय भएर लाग्ने, सक्रिय भएर समयमा चाहिँ ब्याज तिर्नुपर्छ र त्यस पछाडि संस्थाले पनि आनाकानी गर्न हुँदैन। र खास गरिकन एकजना साथीले हरेक साल सुन्दछु 51,000 जसले राम्रो काम गर्छ यो संस्थामा वा जसले राम्रो ऋणी, जो असल ऋणी हुन्छ उनलाई चाहिँ के अरे प्राइजको व्यवस्था पनि गराएको छ। त्यस उसले यो संस्था एक प्रकारले राम्रो छ। यहाँ हेर्नुहुन्छ भने यो पनि एउटा संस्था, कुन संस्था छ यो नजिकै छ सहकारी, म त्यसको पनि सेयर छु, म त्यो संस्थाको पनि सेयर छु, त्यहाँबाट मैले पनि लोन खाएको छ। यहाँ संसार के अरे नेपालमा हेर्नुहुन्छ भने लोन खाने व्यक्ति धेरै छन्, तर लोन मात्र खाएर हुँदैन, त्यो लोनको चाहिँ आफूले पनि सदुपयोग गर्नुपर्छ र जुन संस्थाबाट लिएको छ त्यो संस्थामा चाहिँ समय अनुसार उसको चाहिँ के डिमान्ड छ, के व्यवस्था छ, के विधानमा छ, त्यो अनुसार तिर्दै जानुपर्छ। र प्रत्येक महिना म यहाँ के अरे लोन लिएको छु, प्रत्येक महिना तिर्छु, ब्याज चाहिँ तिर्छु, अनि फेरि सामा पनि तिर्नुपर्छ अरे त्यो किस्ताबन्दी हो। त्यसरी कुनै नियम होला, त्यो नियमभित्र चाहिँ तपाईँ हामी सबै बस्नुपर्छ। बल्ल संस्था पनि के अरे विकास गर्छ, संस्था पनि फस्टिन्छ र आफू पनि। अनि यहाँ 11% मात्र ब्याज छ। अब कुरो आयो 11% मात्रै ब्याज छ। अनि यस्तो संस्थाहरू नभएको भए नेपालमा के हुन्थ्यो त? डेढा लिनु पर्थ्यो, डेढा 100को 150 तिर्नु पर्थ्यो। त राम्रो कुरा छ नि त। अब यहाँ कृषि विकासमा हालै सुन्दछु 9%मा ब्याज दिन्छ, के अरे लोन दिन्छ। कृषि विकासमा 9%मा ब्याज दिन्छ। अनि त्यसरी अब यो कम्पिटिसनमा आउँदैछ, सहकारी संस्थाहरू कम्पिटिसनमा आउँदैछ। झन् कम ब्याज भयो भने हाम्रो लागि चाहिँ धेरै फाइदा हुन्छ। झन् ब्याज कम भयो भने अब 11% छ, यदि 9% भयो, यदि 7% भयो भने चाहिँ त्यो अवस्थामा कसलाई फाइदा हुन्छ त? हामी सेयर सदस्यहरूलाई फाइदा हुन्छ। र हामी सेयर सदस्य ठुलो ठुलो मान्छेले जो धनी छ त्यसले चाहिँ के गर्छ, त्यसले धेरै ठुलो ठुलो ब्याङ्कमा गएर लोन के अरे पैसा डिपोजिट गर्छ। हामी त के अरे बनीबुटी गरेर कसैको घरमा गएर के अरे दिनभरि काम गरेर त्यसबाट दुई चार पैसा हुन्छ, खान्छु पनि, त्यो पैसा जम्मा गरेर महिनामा नभए दिनहुँ ल्याएर जम्मा गर्छौँ र यो जम्मा गरेको पैसा विभिन्न विपन्न परिवारबाट आएको रकम जसरी बुझाएको छ त्यसरी नै म संस्थालाई चाहिँ के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने त्यसरी नै यो सेयर सदस्यहरूको पैसा चाहिँ सुरक्षित हुनुपर्छ, यस हिनामिना हुनु हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु। र तपाईँहरू इमान्दारीका साथ र संस्थाका कर्मचारीहरू पनि इमान्दारीका साथ अगाडि बढ्नुपर्छ। इमान्दारिता छ भने सबैको भलो हुन्छ, इमान्दारिता छैन भने कसैको भलो हुँदैन। अब अर्को पक्ष यो संस्थामा मैले के देखेँ भने स्वास्थ्य सम्बन्धी धेरै फाइदाहरू छन् अरे। स्वास्थ्य सम्बन्धी यदि तपाईँ रोगी हुनुहुन्छ, यदि तपाईँ के अरे क्यान्सर लाग्यो, यदि तपाईँको के अरे ठुल्ठुलो महारोगहरू लाग्यो भने, त्यहाँ त्यो डायबिटिजहरू अन्य रोगहरू लाग्यो भने त्यसको लागि 50% यो संस्थाले तिर्दैछ पैसा। औषधि किन्नको लागि, डाक्टरको के अरे फी तिर्नको लागि 50% दिन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ के अरे तपाईँको यहाँको बैजू शर्मा हाम्रो अध्यक्ष, यहाँको अध्यक्ष हुनुहुन्छ यो संस्थाको, यो शाखाको, उहाँले भन्नुभयो। उहाँले पनि के अरे महिनाको 6000 को दबाई खानुहुन्छ, औषधि खानुहुन्छ, अनि 3000 उहाँ आफ्नो घरबाट तिर्नुहुन्छ र संस्थाले 3000 संस्थाले पनि 3000 तिर्छ। त तपाईँहरू उहाँले त त्यसरी गर्नुभयो, तपाईँहरू बिरामी पर्दा तपाईँहरूले औषधि खाँदा तपाईँहरूलाई यो संस्थाले दिन्छ दिँदैन त्यो पछि के अरे पछि फेरि तपाईँहरूको के हुन्छ अहिले बन्द सभा, बन्द सत्र हुन्छ। त्यो बन्द सत्रमा तपाईँहरू यो प्रश्न गर्नुहोला, तपाईँहरू प्रतिवेदनमा के छ त्यो अनुसार कार्यान्वयन भयो भएन भन्ने उहाँले त भन्नुभयो नि, तपाईँहरू बोल्न सक्नुहुन्न भने चाहिँ चिठीमा लेखेर एउटा कागजमा लेखेर तपाईँहरू आफ्ना गुनासाहरू के अरे अफिसमा बुझाउनु होला, सोही अनुसार के अरे माथि केन्द्रमा पठाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। सबभन्दा राम्रो प्रतिवेदनमा भएको र विधानमा उल्लेख गरिएको कुरा चाहिँ वास्तविक मिल्छ मिल्दैन। एक त संस्थाले दिन्छ, स्वास्थ्य सम्बन्धी उपचारका लागि संस्थाले दिन्छ, यो के अरे सहारा नेपालले दिन्छ र हाम्रो नगरपालिकाले पनि दिन्छ। 16वटा रोगको लागि 1 लाख रुपैयाँको निःशुल्क उपचार दिन्छ अरे। 1 लाख रुपियाँ बराबरको, जस्तै क्यान्सर भयो, अन्य रोगहरू 16वटा छन्, ती 16वटा रोगमा के अरे 1-1 लाख खर्च दिने गरेका छ उसले, डाक्टरले के अरे हस्पिटलले दिन्छ। त्यसरी नै हस्पिटलले, यिनीहरूको हस्पिटल यो के अरे प्रतिवेदनमा धेरै छ, ती सम्पर्क दमकमा पनि छ, विराटनगरमा पनि छ। ती हस्पिटलहरूले तपाईँहरूलाई चाहिँ 50% उपचार गर्नको लागि खर्च दिन्छ भनेर यहाँ प्रतिवेदनमा छ। सोही अनुसार तपाईँहरू पाउनुहुन्छ पाउनुहुन्न त्यो के अरे बन्द सत्रमा चाहिँ तपाईँहरू कुरो उठाउनुहोला। र अर्को कुरो तपाईँहरूलाई म चाहिँ जानकारी के गराउन चाहन्छु भने, हाम्रो म धेरै ठाउँमा बोलेको छु, तर पनि मान्छेले के भन्छ त, होइन उपचार गर्न जाँदा उपचार पाइएन अरे भन्ने कुरा चाहिँ भन्छ। हामी Biratnagar Red Cross blood bank जुन छ त्यो ब्लड ब्याङ्कसँग हाम्रो नगरपालिकाले सम्झौता गरेको छ। यदि ब्लड चाहिन्छ भने नागरिकता बोकेर जानुहोला अनि ब्लड ब्याङ्कसँग कुन चाहिँ ब्लड चाहिन्छ त्यो ब्लड ब्याङ्कलाई चाहिँ भन्नु र उनले दिएन भने नगरपालिकामा चाहिँ सम्पर्क गर्नुहोला, डाक्टरहरू छन्, अनि उनीहरूलाई फोन गरेर मलाई चाहिँ के अरे ब्लड ब्याङ्कले ब्लड दिएन जानकारी आउँछ भने हामी त्यसलाई जहाँबाट पनि उपलब्ध उसले गराउँछ भन्ने जानकारी मैले गराएँ। र यसरी अब त्यो संस्थाले यता हाम्रो मलाई विश्वास पनि छ र हाम्रो बैजू अध्यक्षज्यूले चाहिँ मलाई भन्नुभयो यो 100%, 100% के अरे कार्यान्वयन हुँदैछ भन्ने कुरा मसँग उहाँले गर्नुभयो। त्यसैले तपाईँहरूलाई पनि जानकारी गराएँ। र संस्था चलाउनको लागि सेयर सदस्यहरू पनि एक्टिभ हुनुपर्छ, अनि कर्मचारी पनि एक्टिभ हुनुपर्छ र सञ्चालक पनि एक्टिभ हुनुपर्छ। भनेपछि अनेस्ट, इमान्दार बन्नुपर्छ। इमान्दार भएन भने यो संस्थै डुब्छ, चुर्लम्म डुब्छ। धेरै सहकारी संस्थालाई चाहिँ मैले देखिसकेको छु, डुबेको छ। के को कारणले, कसको कारणले? के अरे अध्यक्षको कारणले पनि हुनसक्छ, कर्मचारीको कारणले पनि हुनसक्छ, तपाईँहरूको सेयर सदस्यहरूको हेलचेक्राइबाट पनि संस्था डुब्छ। तपाईँ लोन लिनुभयो अनि लोन तिर्नु भएन। यहाँ 1,73,265 जना तपाईँको के अरे सेयर सदस्यहरू छन्। त्यसमा 16 अरब रुपियाँ, लगभग 17 अरब रुपियाँ पुँजी छ, कुल पुँजी छ। यो के अरे पुरै 6वटा के अरे जिल्लामा लागू छ, त्यति अरब रकम छ, डिपोजिट छ। अब 1,73,265 जनाले यदि 20-20 हजार रुपियाँ वा 40-40 हजार रुपियाँ लोन लिन्छ भने टोटल पैसा सकिन्छ। त्यो कहाँ गयो त? सेयर सदस्यहरूले लियो, अनि त्यहाँ त जम्मा त भएन नि, अब फिर्ता भएन, त्यसको ब्याज आएन समयमा भनेपछि संस्था के हुन्छ त? कर्मचारी तलब पाउँदैन, भाग्छ। अनि के अरे तपाईँको के अरे सञ्चालक समितिलाई मान्छेले के भन्छ, मेरो पैसा खोइ, मेरो पैसा खोइ। पैसा त सेयर सदस्यले लगो, त सेयर सदस्यले समयमा बुझाएन भने त डुब्दैन। आज तपाईँको के अरे राष्ट्रमा 87 अरब रुपियाँ घोटाला भएको छ। 87 अरब, त्यो 87 अरब त कसैले खाएको होला नि, जसको नाम आएको छ उसले नखाएको होला, तर म त खाएको छु नि त। त्यो पैसा गयो कहाँ त? पैसा त कसैले झिकेर कसैले चलायो होला नि त। त्यो पैसा अहिले खोजी हुँदैछ। 1600 जनामाथि मुद्दा परेको छ र 600 जना भित्र छन्, अरू चाहिँ खोजी हुँदैछ। तर पैसा चाहिँ डुब्दैन। पैसा चाहे केपी ओलीले दिउन्, चाहे शेरबहादुरले दिउन् अथवा कुनै नेताले दिउन्, बस के अरे सेयर सदस्यले खाएको छ भने उनले तिरुन्, तर तिर्नुपर्छ। तपाईँहरूको पैसा कसैले हिनामिना गर्यो, कसैले खायो भने चाहिँ तपाईँहरूको पैसा कुनै न कुनै दिन चाहे सरकारले तिर्छ कि त्यो के अरे म्यानेजरले तिर्छ कि अध्यक्षले तिर्छ कि बैजू शर्माले तिर्नुहुन्छ, होइन त? संस्था त चलाउनुहुन्छ उहाँहरू नि, संस्था उहाँहरू चलाउनुहुन्छ। अनि पैसा खोज्न के मकहाँ आउनुहुन्छ भने म दिन्छु त? दिन्न नि त। हो, त्यसरी नै बुझ्नुपर्छ। त्यसैले साथीहरू, त्यसैले बहिनीहरू, म के भन्छु भने तपाईँहरू पनि सक्रिय लाग्नुहोस् र विधि विधान अनुसार यो संस्थालाई चलाउनुहोस्। यो संस्थाबाट तपाईँहरूको पनि कल्याण छ, उनीहरूको पनि कल्याण छ। किन दुई चारजना मान्छे त कर्मचारी भएर काम गर्नुहुन्छ नि, नभए फेरि के जागिर खोज्न जानु पर्थ्यो त। अन्त त जागिर छैन, न नगरपालिकाले दिन्छ न सरकारले दिन्छ। तर यी संस्थाहरूले त केही 10-20 जना मान्छे त चलाइरहेछ नि त, तलब त दिइरहेछ नि त। तपाईँहरूलाई पनि के अरे बोनस त दिन्छ नि, लाभांश दिन्छ। प्रत्येक वर्षमा सुन्दछु लाभांश पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनु भएको छैन भने लाभांश अनि यो बन्द सत्रमा तपाईँहरू कुरो उठाउनु होला। यिनै कुराहरू म तपाईँहरूसँग राखेर र यो आजको यो साधारण सभा सफल होस् र तपाईँहरू यहाँ उपस्थित भएर जुन उद्देश्यले आउनुभएको छ त्यो उद्देश्य पुरा होस्, यही शुभकामना दिँदै म चाहिँ बिदा हुन्छु। मलाई के अरे फोन आएको आएछ।
धन्यवाद। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि रत्नमा नगरपालिकाका नगर प्रमुख श्री नागेश्वर प्रसाद सिंह गनगाईज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष श्री बैजनाथ शर्मा, त्यसै गरी सहारा नेपाल साकोसका सञ्चालक समिति सदस्य श्री भोला धितालज्यू, त्यसै गरी लेखा समिति सदस्य श्री तारा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो मायाको चिनो स्वरूप उहाँलाई हाम्रै सहकारीबाट ऋण लिएर उत्पादन गर्नुभएको मह दिँदै हुन्छ। स्वास्थ्यका लागि थोरै राम्रो जिनिस छ, त्यसले गर्दाखेरि हामीले मायाको चिनो स्वरूप मह प्रदान गरेका छौँ उहाँलाई। यसरी हामीले मायाको चिनो दिएर हामीले हाम्रो कार्यक्रमका प्रमुख अतिथि रत्नमा नगरपालिकाका नगर प्रमुख श्री नागेश्वर प्रसाद गनगाईज्यूलाई हामीले यस कार्यक्रमबाट बिदा गर्न लागिरहेका छौँ।
मह प्रदान गर्नुभएछ नगरपालिका। नगर।
यस पछाडि हाम्रो फेरि सानी नानी, हाम्रै यहीँकी स्थानीय नानी श्री संस्कृति निरौला नानीले कम्मरैमा पटुकी भन्ने गीतको बोलमा स्टेजमा निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 28औं वार्षिक साधारण सभा इकाइ साधारण सभामा अध्यक्ष गरिरहनु भएको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू त हामीसँग बिदा भएर जानुभयो। प्रमुख अतिथि यसै नगरपालिकाको नगर प्रमुखज्यू, विशिष्ट अतिथिज्यू, केन्द्रीयबाट पाल्नुहुने सञ्चालक समितिका सदस्यज्यू, अनुगमन अधिकृतज्यू, मञ्चमा आसीन अतिथिज्यू, कर्मचारी मित्रहरू र हलमा उपस्थित सम्पूर्ण सेयरधनी महानुभावहरू र विभिन्न समूहबाट प्रतिनिधित्व गर्दै आउनुभएको प्रतिनिधिज्यू, सबैजनामा म हार्दिक नमन, जय सहारा, सहारा नमस्कार भन्न चाहन्छु। म ऋण उपसमितिको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। पेज नम्बर 28। सबैजनाले हजुरहरूको प्रतिवेदन हातमा आएको होला, हेरिदिन अनुरोध पनि गर्दछु। यस संस्थाको 28औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण सेयर सदस्यहरूमा ऋण उपसमितिको तर्फबाट हार्दिक स्वागत गर्दै संस्थाले यस वर्ष गरेको ऋण कारोबारको अवस्था, जोखिम व्यवस्थापन र ऋण लगानीमा सुधार गर्नुपर्ने र सुधार गरिएका पक्षहरूको बारेमा प्रगति प्रतिवेदन प्रस्तुत गर्दछौँ। ऋण लगानी र व्यवस्थापन। यस संस्थाले हाल 36वटा कर्जा शीर्षकमा लगानी गरिरहेको छ। यस संस्थाको लगानीमा रहेको ऋण तथा गत वर्ष रु 11 अरब 20 करोड 55 लाख 77,526 रहेकोमा यस वर्ष रु 27 अरब 27 करोड 1 लाख 16,128 ऋण कमी भई लगानीमा रहिरहेको ऋण रु 10 अर्ब 93 करोड 54 लाख 61,398 रहेको छ। यस संस्थाको गुणस्तरीय लगानीलाई प्राथमिकता दिँदै आएको छ। ऋण लगानी गर्दा कर्जा सूचना केन्द्र सदस्यको ऋण तिर्न सक्ने क्षमता, धितोको सुरक्षण, आय स्रोत, परियोजनाको अवस्था, 5C विश्लेषण, निजको विगतको कारोबारको रेकर्ड, पारिवारिक अवस्था, आचरणलाई विश्लेषण गरेर ऋण लगानी गरिएको छ।
भाका नागेको ऋण र असुली सम्बन्धमा बुँदा नम्बर 2, आगामी वर्ष 2080-81 को असार मसान्तसम्ममा यस संस्थाको कुल ऋणको 5.47% ऋण भाका नागेको हो भने पार 7.92 रहेको थियो। धितो तथा बिना धितो तर्फ लामो समयदेखि असुली नभएको भाका नागेको क्रोनिक व्यवसाय तथा कृषि ऋण, सिँचाइ, गोबर ग्यास, आय आर्जन र कृषि ऋण समेत असुली भएको छ। भाका नागेको सबै ऋणलाई शून्य बनाउन अथवा घटाउन कर्मचारी व्यवस्थापन र ऋण उपसमितिले तदारुकताका साथ कार्य अघि बढाउँदै लामो समयसम्म सावा ब्याज नतिरी अटेर गर्ने सदस्यलाई भाका नागेको ऋण तिर्ने बारे लिखित तागेदा पत्र दिन सुरुवात गरिएको छ। मैले बुँदागत थोरै भन्नै पर्ने मात्रै भने, सबै प्रतिवेदनमा लेखिएकै छ, थोरै थोरै भन्दैछु। सुधार गरिएका पक्षहरू: ऋण उपसमिति, धितो मूल्याङ्कन उपसमिति र कर्मचारी उच्च व्यवस्थापनलाई धितो लिलाम सम्बन्धी कानुनी परामर्शको तालिम सम्पन्न हुनु, धितो लिलामी सम्बन्धी आन्तरिक कार्यविधि निर्माण हुनु, अटेर गरेर ऋणको सावा ब्याज नतिर्ने ऋणीहरूको नाम पत्रिकामा सार्वजनिक गर्न सुरु गरिनु, ऋण लगानी पूर्व CIB report अनिवार्य हेरेर लगानी गरिनु। अन्त्यमा यस संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावहरूबाट सकारात्मक सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद। मैले आफ्नो ऋण उपसमितिको प्रस्तुत गरेँ र मेरा प्रतिवेदन प्रस्तुत यहीँ अन्त्य भएको जानकारी पनि गराउँछु। धन्यवाद। जय सहारा, जय सहकारी।
ऋण उपसमितिका सदस्य श्री तारा भट्टराईज्यूले ऋण उपसमितिको प्रतिवेदन छोटकरीमा वाचन गरेर गइसक्नु भएको छ। यस पछाडि हाम्रो नृत्य, अघि मैले बोलाएको बहिनीले आफ्नो नृत्य।
यसै गरी सरहरू आउनुहुन्छ र आफ्नो आफ्नो जे जे छ आफ्नो आफ्नो यो कलाको बारे त होइन, आफ्नो आफ्नो सारा हाम्रो यसको बारे बताइदिनुहुन्छ सरहरू।
आज आयोजना गरेको यो साधारण सभाका इकाइ साधारण सभामा का सभा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मञ्चमा अवस्थित सम्पूर्ण अतिथिज्यूहरू र विभिन्न समूहबाट पाल्नुभएका समूह सदस्यज्यूहरू सबैमा म विराटनगर अनुगमन कार्यालयको तर्फबाट नमस्कार गर्न चाहन्छु। सहारा नमस्कार।
नमस्कार।
लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छ। त्यसभन्दा अगाडि हाम्रो अध्यक्षज्यूको प्रतिवेदन, वार्षिक नीति तथा कार्यक्रमको प्रस्तुतिकरणहरू पनि भइसकेका छ भने प्रमुख अतिथिज्यूको पनि मन्तव्य भइसकेको छ। त्यसै गरेर ऋण उपसमितिको पनि प्रतिवेदन वाचन गरेर गइसक्नु भएको छ भने आजको मौसम प्रतिकूल अनुसारले अब हाम्रो सेड्युल पनि निकै कम बाँकी छ। म पनि धेरै समय लिन्न, छोटकरीमा म प्रस्तुत गर्नेछु। र अघि प्रमुख अतिथिज्यूलाई जसरी मायाको चिनो वितरण गरिएको थियो, आज सहारा नेपालको सदस्यज्यूहरूलाई पनि मायाको चिनो वितरण गर्ने कार्यक्रम पनि रहेको छ भन्ने मैले खबर पाएको छु। सायद केही मायाको चिनो दिनुहुन्छ भनेर पछाडि भीम सरहरू हाँसिरहनु भएको छ, उहाँहरूले तयार पारिरहनु भएको छ। मैले लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन 2080-81 को वाचन गर्न गइरहेको छु। लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन आदरणीय संयोजक उपेन्द्र प्रसाद ओली सर, त्यसै गरेर शङ्कर सुवेदी र परशुराम कठेत सरहरूले तयार पार्नुभएको प्रतिवेदन छ। यो प्रतिवेदन तपाईँहरूको सबैजनाको हात हातमा पाइसक्नु भएको छ। यो पेज नम्बर 19 देखि 27 सम्म रहेको छ। मैले यसमा सबैजनालाई हेर्न लाएँ। यदि कसैलाई कुनै पनि किसिमको जिज्ञासा रहेमा तपाईँहरूले पछाडिको पन्नामा लेखेर त्यो जिज्ञासा हामीलाई दिन सक्नुहुन्छ। पछाडिको पन्ना मात्र दिनु पर्यो च्यातेर, अरू सबै तपाईँहरूले आफै राख्नु हो। त्यो तपाईँहरूको जिज्ञासाहरू चाहिँ हामीलाई लेखेर दिन सक्नुहुन्छ।
र यो पेज नम्बर 19 देखि 27 सम्म रहेको छ। आदरणीय सरहरूले उपेन्द्र प्रसाद ओली सर, शङ्कर सुवेदी सर र परशुराम कठेत सरले यो तयार पार्नु भएको छ। त्यसै गरेर यसमा यो प्रतिवेदनमा के के कुराहरू समावेश गरिएको छ भनेदेखि अघिल्लो साधारण सभाको निर्णयहरूको कार्यान्वयनको अवस्थाको बारेमा यस प्रतिवेदनमा उल्लेख गरिएको छ भनेदेखि, त्यसै गरेर आर्थिक वर्ष 80-81 मा बसेको बैठक सङ्ख्या, प्रस्तावक निर्णयहरू र निर्णयहरूको कार्यान्वयनको अवस्था के कस्तो रहेको छ त्यसको बारेमा पनि लेखिएको छ। केन्द्रीय कार्यालयको सञ्चालक समिति, त्यस पछाडि म्यानेजमेन्ट टिम, कर्मचारी टिम, अर्को इकाइ साधन के अरे हाम्रो इकाइ समितिहरू, सबै क्षेत्रीय समितिहरूको बैठकहरूको अवस्था के कस्तो रह्यो त्यो सबैको बारेमा उल्लेख गरिएको छ। त्यसै गरेर ऋण लगानीको प्रक्रिया र ऋण बापतको सुरक्षण वा धितो सम्बन्धीको व्यवस्था के कस्तो रहेको छ भन्ने हिसाबले पनि यहाँ जानकारी गराइएको छ। यसमा आवास ऋणमा 4297 जनालाई गत वर्ष ऋण लगानी गरिएको छ भनेदेखि 1 अर्ब 17 करोड 22 लाख 21 हजार 500 रुपियाँ लगानी गरिएको थियो। त्यसै गरेर कृषि ऋणमा 3030 जनालाई चाहिँ लगानी गरिएकोमा 66 करोड 61 लाख 81 हजार रुपियाँ ऋण लगानी गरिएको थियो। हरित ऊर्जा ऋणमा 6279 जनालाई 6 करोड 16 लाख 56 हजार रुपियाँ ऋण लगानी गरिएको थियो भने आय आर्जन ऋण 45,073 जनालाई 3 अरब 81 करोड 54 लाख 63 हजार रुपियाँ लगानी गरिएको थियो। त्यसै गरेर लघु उद्यम ऋण 3853 जनालाई 1 अर्ब 30 करोड 37 लाख 59 हजार रुपियाँ लगानी गरिएको थियो र लघु साना तथा मझौला ऋण उद्यमी 632 जनालाई 37 लाख 79 हजार 37 करोड 79 लाख 37 हजार रुपियाँ पैसा लगानी गरिएको थियो। त्यसै गरेर सरल ऋण 454 जनालाई 6 करोड 27 लाख 12 हजार 300 रुपियाँ लगानी गरिएको थियो गत वर्ष भने। प्रोफेसनल लोन 7 जनालाई 31 लाख रुपियाँ लगानी गरिएको छ र युवा स्वरोजगार ऋण 89 जनालाई 2 करोड 93 लाख 49 हजार 500 रुपियाँ लगानी गरिएको थियो र नियमित ऋण लगानी 333 जनालाई 18 करोड 80 लाख 5 हजार रुपियाँ लगानी गरेर जम्मा 64,047 जनालाई 7 अर्ब 68 करोड 23 लाख 84 हजार 300 रुपियाँ लगानी गरिएको छ। यो गत वर्ष गरिएको ऋण लगानीको अवस्था हो। सबैजनाले ऋण पाउनु भएको छ नि होइन? पाउनु भएको छ? ब्याज त तिरिरहनु भएको छ? कति ब्याज तिरिरहनु भएको छ? कति ब्याज तिरिरहनु भएको छ? थाहा छैन? ब्याज कति तिरिरहनु भएको छ थाहा नै छैन? ला हो, अनि ऋण लिने बेलामा
पर्सेन्टेज क्या?
कति पर्सेन्टेज?
पर्सेन्टेज
15 पर्सेन्टेज।
15%।
ल पछाडि थाहा पाइरहनु भएको छ 15 पर्सेन्टेज। यो बिना धितो हो र धितोमा 10.99। अहिले अघि हाम्रो प्रमुख अतिथिज्यूले पनि भन्नुभयो 10.99 मा धितोमा हामीले ब्याज दिइरहेका छौँ। ती कृषि विकास ब्याङ्कले 9% सम्म दिइरहेको छ भनिसके पछाडि हामी पनि ब्याङ्कको तुलनामा कम्पिटिसनमा आइसकेका छौँ पनि म सहज जानकारी गराउन चाहन्छु। त्यसै गरेर अघि प्रमुख अतिथिज्यूले बोनसको कुराहरू गर्नुभयो, बोनस दिएको छ कि छैन भन्ने कुरा गर्नुभयो। तपाईँहरू सबैजनाको बोनस हरेक वर्ष साधारण सभा पश्चात तपाईँहरूको खातामा जम्मा भइरहेको छ र त्यति मात्र नभएर हरेक वर्ष तपाईँहरूले जति ऋण चलाउनु भएको छ त्यो ऋणको जति ब्याज तिर्नु भएको छ त्यो तिर्नु भएको ब्याजको पनि केही आंशिक रकम तपाईँहरूलाई फिर्ता भइरहेछ। संरक्षित पुँजी कोषबाट चाहिँ तपाईँहरूले तिर्नु भएको ब्याजको रकम समेत फिर्ता भइरहेको पनि म जानकारी गराउन चाहन्छु। र जुन हामी सहारा नेपालले तपाईँहरूको सहकारी भएकोले गर्दा हामी तपाईँहरूलाई तिर्नु भएको ब्याजको पैसा समेत फिर्ता गरिरहेका छौँ। त्यसै गरेर बचतको पैसाहरूमा पनि तपाईँले जुन ब्याज पाउनुहुन्छ त्यसको पनि आंशिक अझै थप बोनस भनेर संरक्षित पुँजी कोषबाट फिर्ता गरिरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यसै गरेर मैले ऋण लगानीको जानकारी गराएँ। अर्को यसमा सहकारी विभाग, प्रदेश सहकारी रजिस्टर तथा प्रशिक्षण कार्यालयबाट जारी गरेका मापदण्डको पालना सम्बन्धीको विवरणहरू पनि यस प्रतिवेदनमा हामीले उल्लेख गरेका छौँ। सहकारी विभाग, प्रदेश सहकारी रजिस्ट्रेसन तथा प्रशिक्षण कार्यालय वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएको प्रतिवेदन अनुसारका निर्देशन, सुझाव र कार्यान्वयनको अवस्था हामीलाई हाम्रो विभागबाट, रजिस्ट्रेसन कार्यालयबाट के कस्तो अनुगमनको क्रममा के कस्तो सल्लाह, सुझाव र आदेशहरू आएको थियो त्यसको बारेमा पनि हामीले उल्लेख गरेका छौँ, जुन पेज नम्बर 21 मा रहेको छ। त्यसै गरेर पदाधिकारीहरूको पारिश्रमिक भत्ता तथा अन्य सुविधाहरूको बारेमा पनि हामीले खुलाएका छौँ यसैमा। र कर्मचारी प्रशासन सम्बन्धीको व्यवस्था के कस्तो रहेको छ भनेर पनि हामीले यो 7 नम्बरमा खुलाएका छौँ, जुन पेज नम्बर 22 मा रहेको छ।
त्यसै गरेर लेखा सुपर्यवेक्षण समितिले यसअघि दिएका प्रतिवेदन बमोजिमको सुझावहरूको कार्यान्वयनको अवस्था भर्खरै मात्र हाम्रो म्याडमले पनि लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु भएको थियो। त्यसमा पनि हामीले के कस्तो समितिले यसअघि दिएको प्रतिवेदनमा बमोजिमको सुझावहरू के कस्तो आएको छ, त्यसको कार्यान्वयनको अवस्था के छ, त्यसलाई पनि हामीले यहाँ सम्बोधन गरेका छौँ। त्यसै गरेर 9 नम्बरमा लेखा सुपर्यवेक्षण समितिले उल्लेख गर्न चाहेका अन्य विषयहरू पनि हामीले यसमा उल्लेख गरेका छौँ। र त्यसै गरेर वित्तीय अवस्था 2081 असार मसान्तसम्मको वित्तीय अवस्था चाहिँ के कस्तो रहेको छ त्यो पनि हामीले जानकारी गराएका छौँ, जसमा हामीले नाफा नोक्सानको अवस्था 2081 असार मसान्तसम्मको नाफा नोक्सानको अवस्था पनि के कस्तो सहारा नेपालको रहेछ भनेर पनि हामीले जानकारी गराएका छौँ, जसमा सहारा नेपालको नाफा 2081 असार मसान्तसम्मको 10,91,15,466 रुपियाँ रहेको पनि म सबैजनालाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर लेखा सुपर्यवेक्षण समितिको सुझावहरू पनि हामीले यसमा उल्लेख गरेका छौँ र अन्तिममा हामीले अडिट रिपोर्ट पनि समावेश गरेका छौँ, जुन अडिट रिपोर्ट पेज नम्बर 33 देखि 40 सम्म रहेको छ। हाम्रो जीआरबी एसोसिएसनले तयार पार्नुभएको यो अडिट रिपोर्ट सीए गङ्गाराम बस्नेतज्यूले तयार पार्नुभएको छ र यसमा जुन 10,91,15,466 रुपियाँ नाफा गरिएको छ, उक्त नाफालाई चाहिँ के अब कसरी बाँडिएको छ त भन्ने हिसाबले पनि म तपाईँहरूलाई जानकारी गराइदिन चाहन्छु। जम्मा भएको नाफामा चाहिँ हामीले 25% जुन हुन आउने भनेको 21 करोड 31 लाख, सरी, 31,300, 3,273 रुपियाँ पैसा भनेको हामीले 25% साधारण जगेडा कोष, अघि जुन हाम्रो नीति तथा कार्यक्रमको क्रममा हाम्रो केन्द्रीय कार्यालयबाट पाल्नुभएको प्रतिनिधिज्यूले भन्नुभएको थियो जगेडा कोष भनेर, नाफाको 25% रकम भनेको जगेडा कोषमा हामीले जम्मा गरेका छौँ। त्यस पछाडि भनेको बाँकी रहेको रकम मध्येको फेरि 0.5% भनेको सहकारी प्रवर्धन कोषमा हामीले जम्मा गरेका छौँ र 25% संरक्षित पुँजी कोषमा हामीले जम्मा गरेका छौँ। संरक्षित पुँजी कोष अर्थात् अघि मैले भनिसकेँ, जुन हामीले तपाईँहरूलाई तिर्नुभएको ब्याज रकम फिर्ता गर्छौँ भनेका थियौँ, त्यहाँ पनि हामीले संरक्षित पुँजी कोषको लागि भनेर 25% पैसा हामीले छुट्याएर राख्ने गरेका हुन्छौँ नाफाबाट। त्यसै गरेर बाँकी रहेको रकम मध्येको सहकारी शिक्षा कोषमा हामीले 5% छुट्याएर राख्छौँ भने सेयर लाभांश तथा सेयर लाभांश कोषमा 75% हामीले छुट्याउँछौँ र सहकारी विकास कोषमा 5% छुट्याएर बाँकी सामुदायिक विकास कोषमा 10% छुट्याउँछौँ र घाटापूर्ति कोषमा 5% छुट्याएर जम्मा 100% हामीले छुट्याउँदै गरिरहेका छौँ। र यसरी सहारा नेपालले यसपटक पहिलो पटक यसरी आफ्नो एकाइ साधारण सभा अन्तर्गत रतुवामाईको सिजुवा सेवा केन्द्रमा साधारण सभा भएको छ र अब हरेक वर्ष यसै गरी नै साधारण सभा हामीले तपाईँहरूको ठाउँमा गर्नेछौँ, तपाईँहरूको जिज्ञासा सङ्कलन गर्नेछौँ र तपाईँहरूको सल्लाह सुझावहरूलाई चाहिँ टिपोट गरेर चाहिँ हामीले माथि केन्द्रमा व्यवस्थित गराएर र त्यसको त्यही सल्लाह सुझाव अनुसार नै सहारा नेपालले आफ्नो काम, कर्तव्य र अधिकारको पालना गर्नेछ भन्दै मैले यो लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्दै, लेखा समिति र अडिट रिपोर्ट मैले प्रस्तुत गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार। जय सहारा, जय सहकारी।
शाखाका अनुगमन प्रमुख श्री ओम प्रकाश शाहज्यूले लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएछ। यस पछाडि हाम्रो फेरि नृत्यकै क्रम छ, मनोरञ्जन दिने नै क्रम छ। दिएका थियौँ। त्यो प्रतिवेदनको पछाडि अथवा मौखिक भए पनि प्रतिवेदनसँग सम्बन्धित कुराहरूमा सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेछ। त्यसभन्दा अगाडि छोटो मन्तव्य राखिदिनु हुन म यस कार्यक्रमका विशिष्ट अतिथि रतुवामाई नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य श्री अनिसा रणपैलीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यहाँ निमन्त्रणा गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सहारा नेपाल बचत तथा सहकारी संस्था लिमिटेड 28औँ वार्षिक साधारण सभा, एकाइ साधारण सभा 2081 अध्यक्षता ग्रहण गर्नुहुने अध्यक्षज्यू, अतिथिज्यूहरू, साथै यस सहारा सहकारीका सदस्यज्यूहरू, महानुभावमा न्यानो नमस्कार। यस सहारा संस्था अब आगामी अगाडि कुराहरू त सबै अगाडिको वक्ताहरूले भनिसक्नु भएको छ। धेरै अब चिसो पनि छ, धेरै भाषण गरेर नबस्नु होला होइन, सबैलाई हतार हतार परेको छ। अब यस सहाराबाट धेरै राम्रो राम्रो सेवा सुविधाहरू आइरहेछ। हामी पनि सबैजना सहारामा सहभागी हौँ। सहाराबाट ऋण ल्याउँ, ऋणको ब्याजहरू तिरौँ, बचत गरौँ। हाम्रो बच्चाहरूको लागि पनि आएको छ, के अरे शिक्षा बचत, क्रमिक बचत, राम्रो राम्रो सेवा सुविधाहरू आएको छ भन्दै यहाँ साधारण सभा भएको चाहिँ सायद यो सिस्वा केन्द्रमा सबैतिर यसरी साधारण सभा भएको, लघुवित्त संस्था सदस्यहरूलाई पनि साधारण सभामा संलग्न गराउनु भएको पहिलोचोटि जस्तो लाग्यो मलाई पनि। म पनि लघुवित्त सदस्य भएको त निकै वर्ष भयो, मलाई पनि थाहा थिएन यस्तो कार्यक्रम भएको। राम्रो सुरुवात गर्नुभएको छ, शुभकामना दिँदै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका विशिष्ट अतिथि रतौली नगरपालिकाका वडा नम्बर 6, रतौली नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री अनिसा रणपैलीज्यूले आफ्नो छोटो मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। यस पछाडि हामीले यो सभामा, यस कार्यक्रममा उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरूबाट सुझाव सङ्कलन गर्ने कार्यक्रम रहेको छ। सुझाव सङ्कलन गर्नको लागि हाम्रा यस शाखाका कर्मचारीज्यूहरूलाई म अनुरोध गर्दै मेरो कार्यक्रमलाई अगाडि बढाएर यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूले आफू उपस्थित भएको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ भने, यदि गर्नुभएको छैन भने हाम्रो उत्तरपट्टि उत्तर पूर्वमा रहेको टेबलमा गएर उपस्थिति गरिदिनु होला र उपस्थित हुने महानुभावहरूले हामी बसेकै ठाउँमा हामीले त्यहाँ हस्ताक्षर गर्दा लेखिएको जुन 400 यातायात खर्च भनेर हामीले साइन गरेका छौँ, बुझ्नेले बुझ्यौँ होला होइन। त्यस बापतको हामीलाई संस्थाले मह उपलब्ध गराउने भएको छ। हामी जहाँ बसेको छौँ त्यही ठाउँमा हामीलाई यहाँ यस शाखाका कर्मचारी तथा हाम्रा सञ्चालक सदस्यज्यूहरूले चाहिँ तपाईँहरू बसेकै ठाउँमा मह उपलब्ध गराउनु नै हुनेछ भन्ने जानकारी गराउँदै सदस्यहरूको सुझाव सङ्कलन कार्यक्रमलाई अघि बढाउन हुन पनि फेरि पुनः अनुरोध गर्दै हाम्रो अर्को कार्यक्रम रहेको छ, माइनोट प्रमाणित गर्ने कार्यक्रम रहेको छ। माइनोट प्रमाणित गर्नको लागि सुझाव सङ्कलनको लागि मैले 5 मिनटलाई रूपमा होइन मौखिकमा छौँ भने पनि हात उठाउन सक्नुहुने नै छ। कोही हुनुहुन्छ भने नि दिनुहोला, लिखित छ भने पनि दिनुहोला र मौखिक रूपमा कसैले केही भन्न सक्नु पनि पाउनुहुनेछ। बसेकै ठाउँबाट हात उठाइदिनु होला, म हजुरलाई समय दिनेछु। कोही हुनुहुन्छ? धन्यवाद। उहाँलाई चाहिँ नजिकै हुनुहुन्छ, यहाँ माइक्रोफोनबाटै पनि दिन सक्नुहुन्छ र मौखिक पनि दिन सक्नुहुन्छ।
त्यहीँनिर।
मेरो एउटा जिज्ञासा चाहिँ मलाई के लाग्यो भने नि,
नजिक पारेर माइक्रोफोन नजिक पारेर ल,
अघि हजुरहरूले भन्दै जाँदा यो सहरी सुविधा अन्तर्गत
नजिक नजिक नजिक
यो एकमुष्ट 50,000 भन्ने चाहिँ अलिक चित्त बुझेन कि।
एकमुष्ट 50,000।
माथि चाहिँ 33,000 भनेर लेखिएको छ होइन? हजुर, अनि यो चाहिँ झन् बढाउनु पर्ने ठाउँमा 70 पुर्याउने ठाउँमा अथवा एकमुष्ट 60 नै हुने ठाउँमा 50 एउटा थियो, अर्को पनि थियो।
राख्नु राख्नु।
अरूको छ भने पनि हात उठाइदिनु होला। ल सर, हजुर यता अगाडि नै आइदिनु पर्यो। अब त्यहाँ
जे होस् आफूलाई मन लागेको कुराहरू भन्न पाइन्छ। जे होस् समय दिनुभयो धन्यवाद सहारा नेपाललाई, बचत तथा ऋण सहकारीलाई। जे होस् आफ्नो गुनासो के रहेछ त्यो भन्न मौका भन्नुहोस्।
उपस्थित सम्पूर्ण आदरणीय सेयर सदस्यज्यूहरूलाई मेरो नमस्कार। मलाई आज यस सभामा उपस्थित भइरहँदा एउटा सानो क्वेसन गर्न मन लाग्यो। यो जिज्ञासा मेरो चाहिँ, मैले नबुझेको कुरा।
सरल कर्जा भनेको कस्तो, सरल कर्जा भनेको कस्तो शीर्षकमा उपलब्ध हुन्छ र यस्तो कर्जा कति प्रतिशतमा पाउन सकिन्छ?
नजिक पार्नु न माइक।
यो एउटा। र अर्को प्रश्न नम्बर 2, खराब ऋण 6 महिनादेखि 1 वर्ष माथिको ऋणीको हकमा कति प्रतिशत हर्जना रकम थप गरेर असुल गरिन्छ अथवा जसले किस्ता किस्ता गर्दै तिर्न चाहनुहुन्छ भने के कति प्रतिशत छुट गरिन्छ?
धन्यवाद।
हुन्छ।
अरू छ भने भन्नु होला। ल आउनु आउनु आउनु।
धन्यवाद। हाम्रो पवित्र निरौलाज्यूले आफ्नो सुझावलाई यहाँ टिपोट गराउनु भएछ। उहाँको सुझाव यस प्रकार रहेको छ। सेयर सदस्यले जुन मासिक बचत 300 थियो त्यो अहिलेको 500 भएछ। पछि गएर 1000 1500 भयो भने हामी तिर्न सक्दैनौँ भन्नुभएको छ।
हो नि, सही हो, सही कुरो हो, सही कुरो। यसरी बढ्दै गयो भने त गाह्रो हुन्छ।
उहाँको सुझावलाई पनि हाम्रो
त्यसै गरी अरू सब अरू कसैको उहाँको छ भने भन्नु होला। यताको सबै हात उठाइदिनु होला। सायद छैन जस्तो लागिरहेको छ अब चाहिँ।
अरू कसैको केही सुझाव छ भने भन्नुहोला। अहिलेलाई छैन जस्तो लाग्यो। मैले माइक्रोफोन हाम्रो सहारा नेपाल साकोसका सञ्चालक समिति सदस्य श्री ज्यूलाई माइक्रोफोन यो सुझाव जुन दिनुभएको छ, सुझाव अथवा उहाँहरूको जिज्ञासालाई चाहिँ समाधान गर्दिन अथवा पेस गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न म यहाँ सञ्चालक समिति सदस्य भोला धितालज्यूलाई अगाडि निम्त्याउँछु। यहाँ आउनुभएको छ गणेश उप्रेतीज्यू, उहाँलाई माइक्रोफोन।
सबैमा सारा नमस्कार। हाम्रो सभा हलबाट आएको जिज्ञासालाई मैले जाने अनुसार म प्रश्न पार्न गइरहेको छु। यहाँ सरल कर्जा भनेर क्वेसन राख्नु भएको छ। हामीले सरल कर्जा चाहिँ हामी समूहका सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ समूहहरू यहाँहरूको राम्रोसँगले सञ्चालन भएको छ, सबैको किस्ताहरू भएका नआएको छैन, सबैजना अनुशासित भएर समूहमा आउनुहुन्छ भने उहाँहरूको घरमा पैसाको अभाव भयो, साह्रो गाह्रो भयो भने समूहको अध्यक्षको सिफारिसमा समूह बैठक नभए पनि यहाँहरूले चाहिँ 25,000 रुपियाँसम्म पैसा यहाँहरूले कर्जा चाहिँ उहाँले दुईवटा ऋण यदि उहाँले चलाउनु भएको छैन, एउटा मात्रै ऋण चलाउनु भएको छ, समूह राम्रोसँगले चलिरहेको अवस्था छ र कसैको त्यो समूहमा ऋण कर्जा बचतको भाका नआएको छैन भने उहाँहरूले सेवा केन्द्रमा आएर उहाँको श्रीमान श्रीमती दुईजना आएर आएकै समयमा तुरुन्तै पैसा 25,000सम्म पाउनुहुन्छ है। यो 25,000 रुपियाँ पैसा चाहिँ यहाँहरूले किस्ता किस्तामा समूह बैठकमै यहाँहरूले तिर्न सक्नुहुनेछ। त्यस्तै गरेर यो खराब कर्जाको ऋण हर्जना छुटको व्यवस्था गर्नुभएको छ। हामीले ऋण चाहिँ हामीले बिना धितो ऋण 15%मा र धितो ऋण चाहिँ हामीले 10.99मा हामीले यहाँहरूलाई उपलब्ध गराउँदै आएका छौँ। यसमा यहाँहरूले समयको किस्ता यदि तपाईँले टाइममा तिर्न सक्नु भएन भने त्यसमा के हुन्छ भन्नु चाहिँ छुटेको किस्तामा हामीले चाहिँ कति किस्ताले छुटेको छ त्यो छुटेको किस्तामा हामीले 0.25%ले चाहिँ हामीले फाइन लाग्ने गर्छ र यहाँहरूले चाहिँ फाइन तिर्नु भनेको चाहिँ यहाँहरूको रेकर्ड चाहिँ बिग्रिने अवस्था रहन्छ। त्यसले गर्दाखेरि हामीले भर्सक कुनै पनि सदस्यले हर्जना चाहिँ तिर्नु हुँदैन भन्ने मान्यता राखेका छौँ। यदि तिर्नु पर्यो भने यहाँहरू चाहिँ अर्कोपल्ट कर्जामा चाहिँ बढेर कर्जा किस्ता लिन चाहिँ सक्नुहुन्न है। त्यसले गर्दा हर्जना चाहिँ हामीले चाहिँ भर्सक कुनै पनि सदस्यले नतिर्नु भनेर प्रोत्साहन हामीले गरेका छैनौँ। तर गर्दा चाहिँ यदि कथम कदाचित त्यस्तो साह्रो गाह्रो भयो भने छुटेको किस्तामा मात्रै 0.25% मात्रै लाग्ने गर्छ है। त्यस्तै गरेर यहाँहरूले मासिक बचतको कुरा पनि यहाँ उठिरहेको अवस्था देख्छु। मासिक बचत चाहिँ यहाँहरूले समय सापेक्ष अनुसारले बचत पनि गर्दै लानुपर्ने हुन्छ। जस्तो यहाँहरूले चाहिँ समय सापेक्ष हामीले अहिले 500 सम्म व्यक्तिगत शेयर सदस्यको हकमा 500 सम्म मासिक बचत गर्नुपर्छ। त्यसमा 200 रुपियाँ पैसा मासिक बचत, 100 रक्षा बचत, 100 सन्तति बचत र 100 ज्येष्ठ नागरिक बचतहरू छ। किनभने समय सापेक्षको सदस्यलाई सेवा सुविधा दिनका लागि चाहिँ हामीले शुल्कमाथि सदस्यलाई व्यवहार हुन्छ भनेर नबढाइकन बचत गरेर चाहिँ यहाँहरूले संस्थालाई सहयोग गरिदिनु भयो भने संस्थाले त्यही पैसालाई लगानी गरेर तपाईँलाई चाहिँ दिने सेवा सुविधा दिन सहज हुन्छ भन्ने उद्देश्यले हामीले बचत चाहिँ 500 रुपियाँ चाहिँ भएको छ व्यक्तिगत शेयर सदस्यको हकमा। यो यहाँहरूले अनिवार्य गर्नुपर्छ। यदि यहाँहरूले गर्न सक्नु भएन भने संस्थामा पाउने सेवा सुविधा यहाँहरूले पाउनुहुन्न है। र समूह सदस्यको हकमा चाहिँ हामीले न्यूनतम 205 रुपियाँ राखेका छौँ। यहाँहरूले आफ्नो स्थिति अनुसारले जति गर्न सक्नुहुन्छ यहाँले गर्न सक्ने यहाँहरूलाई जानकारी पनि म गराउँछु। त्यस्तै गरेर यहाँनिर अहिले सदस्यले जुन सेवा सुविधाको लागि चाहिँ यो सर्वोत्कृष्ट बचतको 50,000 रुपियाँ राख्ने, सेयर 10,000 रुपियाँ राख्ने भन्ने विषयको सवाल पनि यहाँ उठिरहेको छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने जुन हाम्रो व्यक्तिगत शेयर सदस्यहरू अथवा समूहमा आबद्ध हुने शेयर सदस्यज्यूहरूले चाहिँ उहाँहरूसँग रकम पर्याप्त छ, सक्षम हुनुहुन्छ, उहाँले एकमुष्ट पैसा हाल्न सक्नुहुन्छ भने चाहिँ उहाँलाई सेयरमा 10,000 रुपियाँ पैसा, सर्वोत्कृष्ट बचतमा 50,000 रुपियाँ हालेर हाम्रो संस्थाको चाहिँ जीवन निर्देशिका अनुसारले यहाँले शुल्क तिरेर चाहिँ यस कार्यक्रममा संस्थाको नीति अनुसारले प्रवेश गर्न सक्नुहुन्छ। तर समूहमा आबद्ध हुनुहुन्छ, गरिब विपन्न हुनुहुन्छ, एकमुष्ट पैसा जम्मा गर्न सक्नुहुन्न भने चाहिँ यहाँहरूले चाहिँ क्रमशः 2-2 हजार 3-3 हजार यहाँहरूले सक्ने कतिसम्म सक्नुहुन्छ महिनाको सोही गरेर 30,000 रुपियाँ पुर्याउन सक्नुभयो र 5,000 सेवा शुल्क बुझाउन सक्नुभयो भने पनि यहाँहरूलाई हामीले औषधि उपचारको मात्रै सेवा सुविधा दिने पनि हामीले नीति ल्याएको छ। यो चाहिँ एकदमै गरिब विपन्न सदस्यहरू हुनुहुन्छ, उहाँले धेरै पैसा जम्मा गर्न सक्नुहुन्न भने कमसेकम पनि उहाँहरूले औषधि उपचारको सेवा सुविधा चाहिँ लिन सक्नुहुन्छ कि भन्ने उद्देश्यले यो थोरै रकममा औषधि मात्रैको सेवा सुविधा उपलब्ध गराउन खोजेको हो। र उहाँहरूको चाहिँ सेयरमा चाहिँ त्यतिखेर 1,000 रुपियाँ मात्रै राखे हुन्छ, 30,000 सर्वोत्कृष्ट बचतमा र 5,000 जीवन प्रदान शुल्क सुरुमा तिर्नुपर्ने हुन्छ। र अरू केही त्यस्तो जिज्ञासा मैले चाहिँ यहाँ जस्तो सरेको रकमको कुराहरू पनि यहाँ आए जस्तो लागेको छ मलाई। यदि यहाँहरूले जीवन प्रदान कार्यक्रममा समावेश हुनुभएको छ, जसले 10,000 रुपियाँ सेयर हाल्नुभएको छ, 50,000 सर्वोत्कृष्ट बचतमा जम्मा गर्नुभएको छ, नियमित मासिक बचत तिर्नुभएको छ, यदि ऋण लिनेको भए नियमित किस्ता उहाँले बुझाउनु भएको छ र संस्थाको जीवन प्रदान कार्यक्रममा तिर्ने 20,000 दिने 20,000 सेवा शुल्क र वर्षमा तिर्नुपर्ने 3475 उहाँले नियमित तिर्नु भएको सदस्य हुनुहुन्छ भने चाहिँ उहाँले अब उहाँहरूको घरमा परिवारको सदस्य निधन भएकोमा मुख्यतः सदस्यको सासू ससुरा अथवा श्रीमान श्रीमती निधन भएको हकमा संस्थाले अब एकमुष्ट 50,000 रुपियाँ पैसा यहाँहरूको काम गरेकै बखतमा चाहिँ उपलब्ध गराउने यहाँलाई जानकारी पनि म गराउँछु। र अरू केही जिज्ञासा भए म प्रश्न पार्न फेरि आउने प्रतिबद्धता गर्दै म एउटा बिदा हुन्छु। सबैलाई नमस्कार।
पार्न खोजेँ। उहाँले अघि क्वेसन गर्नुभयो अरे त्यो 50,000 पहिला 30-30 हजार दिइराखेको ठाउँमा अहिले 50,000 अझै 80,000 पुर्याउन खोजेको हो कि अथवा 80,000 दिँदा के हुन्छ भन्नुभयो त्यो। यो 3475 रुपियाँ संस्थाले ब्याङ्किङ सदस्यसँग स्वास्थ्य उपचार 3475 मध्येबाट स्वास्थ्य उपचार बापत 2000, खान पुगोस् दिन पुगोस् र दशकर्म बापत 360, सञ्जीवनी कार्यक्रमको लागि 300, ज्येष्ठ नागरिक सम्मानको लागि 365, परिवार राहतको लागि 250 र मानवीय सहायताको लागि 200 रुपियाँ गरेर जम्मा 3475 रुपियाँ लिने गरे हो। त्यसमा तपाईँको यो खाना पुगोस् दिन पुगोस् र दशकर्मको लागि हाम्रो पैसा कति उठेको थियो भने 80,72,640 रुपियाँ उठेको थियो। खर्च चाहिँ खाना पुगोस् दिन पुगोस्मा 2 करोड 24 लाख, दशकर्ममा 3 करोड 16 लाख गर्दाखेरि जम्मै 5 करोड 40 लाख खर्च भयो। 80 लाख उठ्या छ, 5 करोड 40 लाख खर्च भयो। संस्थाको आम्दानी अहिले घटेको छ, यो धान्नलाई गाह्रो भएको छ। स्वास्थ्यको कार्यक्रममा पनि 2000को दरले 4 करोड 48 लाख उठ्या छ, 11 करोड 88 लाख खर्च भएछ। अब यो 3475बाट हाम्रो पैसा उठेको 7 करोड 79 लाख 23,400 हो, खर्च भएको छ 20 करोड 91 लाख। यसलाई सम्बोधन गर्नको लागि हामीले पनि यो वर्षदेखि 82 साल साउन 1 गतेदेखि एकमुष्ट 50,000 दिने कि भनेर प्रस्ताव राखेको हो। अब बिरामी हुँदाखेरि पहिला यसो ब्लड टेस्ट गरिन्छ, ब्लड टेस्टबाट आएन भने अनि त्यस पछाडि कल्चर गर्नुपर्छ, अनि मात्रै उपचार हुन्छ। यो हामीले यसो टेस्ट गर्नलाई भित्र फालेको थियो। यहाँलाई मात्रै विरोध होइन, धेरैजनाले विरोध भएको छ। यो 50,000 पनि हुँदैन, पुरानो पनि हुँदैन, अर्कै कायम भएर आउँछ। मैले यही जानकारी गराएँ। हस्, धन्यवाद।
धन्यवाद। हामीबाट उठेको जिज्ञासालाई सम्बोधन गर्न सहारा नेपाल साकोसको सञ्चालक समिति सदस्य भोला धितालज्यू तथा यस शाखाका शाखा प्रमुख श्री गणेश प्रसाद उप्रेतीज्यूले आफ्ना भनाइहरू राखिसक्नु भएको छ। यस पछाडि हाम्रो कार्यक्रमलाई अघि बढाउने क्रममा हाम्रा विशिष्ट अतिथि रतुवा नगरपालिका वार्ड नम्बर 6 का वडा सदस्य श्री अनिसा रणारपालीज्यूको कार्यव्यस्तताको कारण यहाँबाट कार्यक्रम नसकी अगाडि नै बाहिर जानुपर्ने भएकोले उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष बैजनाथ शर्माज्यू, त्यसै गरी सञ्चालक समिति सदस्य भोला धितालज्यू तथा ऋण उपसमिति सदस्य श्री तारा भट्टराईज्यूलाई मायाको चिनो उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। उहाँलाई यस कार्यक्रमबाट बिदा गर्दै हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हाम्रो कार्यक्रम अन्तर्गत हाम्रा अघि नृत्य प्रस्तुत गर्ने नानीहरूलाई पनि मायाको चिनो उपलब्ध गराउने कार्यक्रम रहेको छ। त्यस अन्तर्गत नृत्य गर्ने बहिनीहरू जेनिसा विष्ट, संस्कृति निरौला र प्रकृति निरौलालाई यहाँ स्टेजमा अगाडि निम्त्याउँदछु। उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म यस कार्यक्रमका सभाध्यक्ष ज्यू तथा सञ्चालक समिति सदस्य तथा ऋण उपसमिति सदस्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता यता अगाडि आऊ।
सबैले तालीद्वारा स्वागत गरौँ हाम्रा नानीहरूलाई।
अर्को साल अझै मजाले
धन्यवाद। हाम्रो मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम सकिएको छ। यस पछाडि हाम्रो कार्यक्रमको तालिका अनुसार माइनत प्रमाणित गर्ने 17 जना प्रतिनिधिको छनौट गर्ने कार्यक्रम रहेको छ। मैले प्रस्ताव स्वरूप यहाँ 17 जनाको नामावली रहेको छ। म क्रमशः प्रस्तुत गर्न गइरहेको छु र यो नामावली अनुसार तपाईँहरू कोही कार्यव्यस्तताको कारण त्यो हस्ताक्षर कार्यक्रममा हस्ताक्षर गर्ने कार्यक्रममा उपस्थित हुन सक्नु हुँदैन भने पनि हजुरहरूले मलाई यही कार्यक्रममा यहीँ अहिले सुझाव दिनुहुनेछ र अरू कोही इच्छुक हुनुहुन्छ, म जस्तो परिस्थितिमा पनि उपस्थित हुनेछु भन्ने हुनुहुन्छ भने पनि यहीँ प्रस्तुत गर्नुहुनेछ भन्दै म यो प्रस्तावित नामावली प्रस्तुत गर्न गइरहेको छु। चन्द्रा दाहाल, निर्मला सुवेदी, शर्मिला श्रेष्ठ, सरिता बस्नेत, राधा राजवंशी, अम्बिका विश्वकर्मा, रामवती गिरी, रूपा मुखिया, सिर्जना पराजुली, रमा भेटवाल, हुमा भेटवाल, पवित्रा दाहाल, भारती यादव, सीता पोखरेल, रिता विश्वकर्मा, अम्बिका पराजुली र समर कुमार मण्डल, यति 17 जना हुनुहुन्छ। उहाँहरूले चाहिँ माइनट प्रमाणित गर्नुहुनेछ। उहाँहरूको नाम प्रस्तुत गरेँ। उहाँहरू यहाँ उपस्थित हुनुहुन्छ भने ओके गर्नुहोला र जो उपस्थित हुनुहुँदैन भने पनि उहाँहरूले गर्नु नै हुनेछ भन्दै मेरो प्रस्तावित नामावलीलाई तालीद्वारा पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कार्यालयमा अन्तिम नामावली प्रमाणित गर्ने 3 जना छनौट गर्नुपर्नेछ, 3 जना प्रतिनिधि छनौट गर्नुपर्नेछ। त्यस अन्तर्गत पनि मैले प्रस्तावित नामावली यहाँ प्रस्तुत गर्न गइरहेको छु। प्रस्तावित नामावलीमा पहिलो नम्बरमा एक अथवा क्रमशः 3 जना हुनुहुन्छ। 3 जनामा मिना चौधरी, भारती राजवंशी, यशोदा ओझा, उहाँहरू 3 जनालाई चाहिँ अन्तिम माइनट प्रमाणितको लागि छनौट गरिएको छ र यो प्रस्तावित नामावली पनि ठिक छ छैन, हजुरहरूले ठिक छ भने तालीद्वारा प्रस्ताव पास गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राय सुझावहरू छन् भने यही 22 गतेसम्ममा शाखामा उपलब्ध गराउनु हुनेछ र यदि छैनन् भने यही अहिले तालीद्वारा नै सम्पूर्ण सेयर सदस्यज्यूहरूले प्रस्तुत गरिएको प्रतिवेदनहरूलाई पास गरेको जनाइदिनु हुनेछ भन्दै म यहाँहरूलाई अनुरोध गर्दछु। यदि पास भएको हो भने तालीद्वारा समर्थन गरिदिनु होला र छैन भने हाम्रा केही सुझावहरू छन् भने चाहिँ हाम्रो शाखामा 22 गतेसम्ममा लिखित रूपमा ल्याइदिनु हुन अनुरोध गर्दछु। पास भएको छ भने सम्पूर्ण सदस्यज्यूहरूले तालीद्वारा समर्थन जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो कार्यक्रमको अन्तिम चरणमा पुगेको छ। कार्यक्रमको अन्तिम चरणमा हाम्रा यस सभाका सभाध्यक्षज्यू तथा सहारा नेपाल साकोसका उपसमिति संयोजक श्री बैजनाथ शर्माज्यूलाई आफ्नो मन्तव्य राख्दै यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म पनि यस सहारा नेपाल साकोसको उपसमिति सदस्य आरती अर्याल यस मञ्चबाट अथवा यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 28औं वार्षिक साधारण सभाका प्रमुख अतिथि रतुवामाई नगरपालिकाका नगर प्रमुख आदरणीय सर नागेश्वर प्रसाद सिंहज्यू, विशिष्ट अतिथि रतुवामाई वडा नम्बर 6 का वडा प्रतिनिधि अनिसा रणपहेलीज्यू, साथै केन्द्रबाट पाल्नुभएका सञ्चालक समिति सदस्य भोला धितालज्यू, ऋण उपसमिति सदस्य तारा भट्टराईज्यू लगायत सम्पूर्ण कर्मचारी, उपस्थित सम्पूर्ण सेयर सदस्यहरूलाई सहारा नेपालको तर्फबाट तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट सहारा नमस्कार, सहारा नमस्कार। यो अघिल्ला वर्षहरूमा हाम्रो यस्तो थिएन। हामीले इकाइगत भनेर दमकमा कता कता साना सभा पर्थ्यो, हामी दुई चारजना जान्थ्यौँ, धेरैले भ्याउनुहुन्न थियो। सहारा नेपालले यो वर्षदेखि सम्पूर्ण सेवा केन्द्रहरूमा इकाइगत साधारण सभा एउटा प्रतिनिधिमूलक भनेर हामीले उपस्थित गराएर 3600 सेयर सदस्यको बिचमा तपाईँहरू आज छानिएर लगभग हामीले 220 जनालाई निमन्त्रणा गरेका थियौँ। मलाई लाग्छ सम्भव भएसम्म सबैजना उपस्थित हुनुभएको छ। अघि अध्यक्षज्यूको प्रतिवेदन पनि पढेर हाम्रो सरले सुनाइसक्नु भएको छ। यो किताब तपाईँहरूको हात हातमा छ, यो पढ्नुहोला। यसभित्र भएका निकै महत्त्वपूर्ण कुराहरू छन्। हामीले सहारा नेपालको मुख्य एजेन्डा नै हाम्रो सम्पत्ति भन्या नै स्वास्थ्य हो।
त्यस कारणले हामीले डिभिडेन्ड्स र बोनसमा भन्दा पनि स्वास्थ्यमा चाहिँ 100% लाग्नुपर्छ भन्ने हाम्रो योजना हो। त्यही अनुरूप यो वर्ष हामीले 29वटा देशका नामी अस्पतालहरूमा सम्झौता गरेर हामीले 29वटा अस्पतालहरूमा यहाँहरूले सेवा सुविधा लिन सक्नुहुनेछ। त्यसै गरी हामीले 16-17वटा औषधि पसलहरूमा सम्झौता गरेका छौँ। त्यहाँ गएर आफूले नियमित औषधि तपाईँहरूले लिन सक्नुहुनेछ। सरकारी अस्पतालमा यदि गएर तपाईँले इलाज गराउनुहुन्छ भने 100% सम्पूर्ण खर्च सहारा नेपालले बेहोर्छ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले अगाडि अगाडि थिएन, यो वर्षदेखि बल्ल लागू भएको, यदि कुनै बिमा कम्पनी अथवा केही मार्फत यदि तपाईँले इलाज गराउनुहुन्छ भने पनि 25% रकम चाहिँ सहारा नेपालले तपाईँहरूलाई सहयोग स्वरूप प्रदान गर्नेछ। पहिले यो थिएन। त्यो हुनाले कार्यक्रम निकै राम्रा राम्रा हामीले ल्याउन खोजेका छौँ। यो बिचमा पनि हामीले गर्दा गर्दै गर्न नसकिया कुराहरू पनि हजुरहरूले आफ्नो पुस्तिकामा समेटेर सेवा केन्द्र मार्फत हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आजको यो चिसो मौसमका बावजुद पनि यो मौसमलाई च्यालेन्ज गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थिति भइदिनु भएकोले म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सौहार्दपूर्ण सम्पन्न गर्नुहुने, यो भवन उपलब्ध गराइदिनु हुने शनिचरे बजार व्यवस्थापन समितिका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज हामीलाई यो चिसो मौसममा यो टेन्टको व्यवस्था गरी सहयोग गरिदिनु हुने विनोद टेन्ट हाउसका साथी प्रोपाइटर विनोद शाहज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो हामीले बोलेका कुराहरू, हामीले गरेका कार्यहरूलाई रेकर्ड गरेर फेरि पनि भोलिका दिनमा यहाँहरू समक्ष हामीले गरेका बाचाहरू बिर्सिन्छौँ भन्ने जस्तो लाग्छ भने फेरि त्यो कुरालाई रिपिट गराइदिनु। भजहरीजी भन्ने युट्युब च्यानल छ उहाँको। म भजहरी भाइ ताछुरियालाई पनि धन्यवाद दिन चाहन्छु र यसलाई सदस्य गरी तपाईँहरूले फेरि पनि भोलिका दिनमा यो आजको कार्यक्रम हेरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। सम्पूर्ण सेवा केन्द्रका कार्यालय प्रमुख, कर्मचारी, हाम्रा समितिका साथीहरू लगायत केन्द्रबाट पाल्नुभएका सम्पूर्ण सरहरू, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा यहाँहरूलाई हामीले यातायात खर्च 100 रुपियाँ र यो चिसो मौसममा रातो चियासँगै चिनी घोलेर खानु हुँदैन क्या, म दबाई खाइराखेको छु कि, धेरैजना खाइराखेका छौँ। यो मह घोलेर खायो भने केही हुँदैन। यो त्यसको लागि हामीले आधा केजीको मह यहाँहरूलाई उपलब्ध गराएका छौँ। त्यो सँगसँगै पनि हामीले खाजाको व्यवस्था गरेका छौँ। यहाँहरू शान्तिपूर्वक आफ्नै ठाउँमा कुर्सीमै बसेर हाम्रा सरहरूले तपाईँहरूलाई तपाईँहरूको हात हातमा पुर्याउनु हुनुहुन्छ, यो ग्रहण गरेर मात्र जानुहुन्छ भन्ने मैले आशा लिएको छु। बोल्नुपर्ने धेरै थिए, तथापि आजको 28औँ वार्षिक साधारण सभामा उपस्थित भएर सुनिदिनु भएको, बुझिदिनु भएकोमा म धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई फेरि पनि एकचोटि सहारा नमस्कार भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय सहारा, जय सहारा, जय सहारा।
आजको कार्यक्रममा यति भन्दै उहाँहरू जति भन्नुभयो सही सत्य रहेछ। सहकारी भन्दा भन्दै यो सहारा नेपाल भनेर आएछ। तपाईँलाई पनि सहारा गर्नुहुन्छ र उहाँलाई सहारा गर्दा गर्दै तपाईँलाई पनि सहारा हुन्छ र मलाई पनि सहारा गर्नु कसरी भने मेरो युट्युब च्यानलमा प्लिज तल बटनमा प्लिज सब्सक्राइब बटन थिचिदिनु होला र सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हस्, धन्यवाद।